नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल पुस महिनाको 6 गते बुधबार, आज प्रदोष व्रत। आज पनि हामी देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कांग्रेस संसदीय दलको नेतामा देउबा भर्सेस गगन दुवैले गराए उम्मेदवारी दर्ता। प्रचण्डले पठाए 4 बुँदे सर्कुलर, कार्यकर्तालाई अश्लील म्यासेज पठाउने नेता निलम्बित। माधव नेपाल टिचिङ अस्पताल भर्ना। अब बुढेसकालको सहारा राज्य हुने श्रम मन्त्रीको अर्को दावी। संसदीय दलको नेतामा देउबालाई आफ्नो समर्थन रहेको वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। राप्रपाको संसदीय दलको नेतामा राजेन्द्र लिङदेल चयन। तीन देशको राजदूतले राष्ट्रपति भण्डारी समक्ष बुझाए अहोदाको प्रमाणपत्र। भारतले तामाकोशीको बिजुली नकिनेपछि अन्तर्राष्ट्रिय मञ्चबाटै प्राधिकरणको असन्तुष्टि। तिम्रो मेरो साथको ट्रेलर सार्वजनिक। साम्राज्ञी र पुष्पको रोमान्समा धोकाको कथा। पाकिस्तानमा ग्यास सिलिन्डर विस्फोट हुँदा 12 जनाको ज्यान गयो। विश्वकप जितेको अर्जेन्टिनाको टिम स्वदेश पुग्यो। प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण, ज्येष्ठ सदस्यको बुधबार र अरूको बिहिबार हुने। शेखर कोइरालाद्वारा गगन थापालाई संसदीय दलको नेताको उम्मेद्वार बनाउने प्रस्ताव। आफूहरूले नहारेको र जितेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागद्वारा दलित थर परिवर्तन गर्न पाउने निर्णय। प्रधानमन्त्री देउवाले संसदीय दलको नेतामा अरू कसैलाई प्रस्ताव गरेको आफूले हेर्न चाहेको महामन्त्री विश्वप्रकाश शर्माको भनाई। शपथपछि मात्रै माओवादीले संसदीय दलको नेता चयन गर्ने। नवनिर्वाचित संसदलाई एमालेको बधाई कार्यक्रम। अध्यादेश प्रमाणीकरणको माग गर्दै विप्लव नेकपा निकट विद्यार्थीहरू प्रदर्शनमा। कैलालीमा फेरि गोली चल्यो, एकजना घाइते। पढ्नका लागि विदेश जान 5 महिनामा 38,500ले लिए एनओसी। स्वास्थ्यमा सुधार भएपछि स्वदेश फर्किए वर्षमान पुन। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलको विधान बनाउने जिम्मा महामन्त्री मुकुल ढकाललाई। टिप्परको ठक्करबाट किशोरीको मृत्युपछि रूपनी तनावग्रस्त। बागलुङको निसीखोला गाउँपालिकाका अध्यक्ष घरती लागु औषध मुद्दामा दोषी ठहर। मिस नेपाल प्रियंका रानी जोशी नागरिक उड्डयन प्राधिकरणको दूतमा नियुक्त। र नेपाली अन्डर 23 भलिबल टोली बंगलादेश प्रस्थान। अब समाचार विस्तारमा। नेपाली कांग्रेस संसदीय दलका नेतामा सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापाबीच प्रतिस्पर्धा हुने भएको छ। दुवै नेताले मंगलबार कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पुगेर मनोनयन दर्ता गराएका हुन्। निर्वाचन समितिले सार्वजनिक गरेको कार्यक्रम अनुसार बुधबार संसदीय दलको नेताको लागि चयनका लागि मतदान हुने भएको छ। सोमबारबाट नै सुरु भएको निर्वाचन प्रक्रिया अनुसार मंगलबार तोकिएको मनोनयनको समयभित्र देउबा र थापाको उम्मेदवारी परेको हो। थापालाई युवा नेता प्रदीप पौडेलको पनि समर्थन रहेको छ। पार्टीको 14औं महाधिवेशनमा शेरबहादुर देउबा समूहबाट महामन्त्रीको उम्मेद्वार बनेका उनी निर्वाचनबाट विजय भएसँगै देउबालाई छाडेर गगन क्याम्पतर्फ पुगेका हुन्। पौडेल काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभामा विजय भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मातहतका कमिटिमा 4 बुँदे सर्कुलर पठाएका छन्। प्रचण्डले प्रदेश इन्चार्ज र अध्यक्षहरूलाई मंगलबार पार्टी केन्द्रीय कार्यालयको बैठकको निर्णय अनुसार 4 बुँदे सर्कुलर पठाएको एक नेताले जानकारी दिएका हुन्। ती नेताका अनुसार सर्कुलरमा पार्टीका एकजना केन्द्रीय सदस्यलाई निलम्बन गरिएको विषय समेत उल्लेख छ। पार्टीका केन्द्रीय सदस्य बद्री बजगाईलाई पार्टीले निलम्बन गरेको हो। उनले अखिल क्रान्तिकारीकी एक महिला कार्यकर्तालाई अश्लील म्यासेज पठाएको आरोप छ। पार्टीका केन्द्रीय सदस्य बद्री बजगाईको विषयमा पार्टीकै भातृ संगठन अनि राजसेवक क्रान्तिकारीमा कार्यरत एकजना महिला कमरेडको निवेदन र सामाजिक सञ्जाल फेसबुकबाट पठाएको अश्लील म्यासेन्जरमा पठाएको म्यासेजको प्रतिलिपि सहित बागमती प्रदेश कार्यालयको सिफारिसको आधारमा निज बद्री प्रसाद बजगाईलाई आजकै मितिबाट लागू हुने गरी केन्द्रीय समितिबाट निलम्बन गरिएको छ, सर्कुलरमा भनाइएको छ। यसबारे सत्य तथ्य बुझ्न आवश्यक छानबिन गरी लिखित प्रतिवेदन 10 दिनभित्र पेश गर्न पनि पार्टीले अनुशासन आयोगलाई निर्देशन दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पताल भर्ना हुनुभएको छ। अध्यक्ष नेपाललाई रुगाखोकी, ज्वरो र छातीमा सामान्य संक्रमण देखिएकोले मंगलबार त्रिवी शिक्षण अस्पताल महाराजगंजमा भर्ना गरिएको उहाँको निजी सचिवालयले जनाएको छ। अध्यक्ष नेपालको उपचारमा त्रिवी शिक्षण अस्पतालका छातीरोग विशेषज्ञ डाक्टर सन्तकुमार दास नेतृत्वको चिकित्सकको टोली संलग्न रहेको छ। संक्रमण फैलिन सक्ने जोखिमलाई दृष्टिगत गरी चिकित्सकको सुझाव अनुसार अस्पतालमा सबै भेटघाट बन्द गरिएको पनि सचिवालयले जनाएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले बुढेसकालको सहारा अब राज्य हुने बताउनु भएको छ। अनौपचारिक स्वरोजगार तथा वैदेशिक रोजगारमा रहेका श्रमिकको सामाजिक सुरक्षा कार्यविधि सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री कुँवरले अब बुढेसकालमा कसरी पेट पाल्ने भनेर चिन्तित हुन नपर्ने बताउनु भएको हो। युवा हुँदासम्म विदेशमा गएर रगत पसिना बगाउने अनि बुढेसकाल भएपछि कसले पाल्ने, कसरी बाँच्ने भन्ने चिन्ता थियो। अब त्यो अन्त्य भएको छ। त्यसका लागि राज्यले गर्नेछ। उहाँले भन्नुभयो, संविधानमा भएको व्यवस्था अनुसार नै सामाजिक सुरक्षा कोषलाई बृहत गर्दै लैजाने उहाँको भनाइ छ। अत्यन्तै चिन्तित भएर लागेकाले यो क्षेत्रलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सफल भएको बताइएको छ। सबैको सहयोग र चिन्ताको परिणाम नै कार्यविधि रहेको छ। यो कार्यविधि कार्यान्वयनमा जाने र त्यसका लागि सबै गम्भीर भएर लाग्नुपर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसभित्र विश्वासको वातावरण तयार गर्न कांग्रेस संसदीय दलका नेतामा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई प्रस्ताव गर्नुभएको छ। मंगलबार सिंहदरबारमा संसदीय दलको नेतामा देउवाको प्रस्तावक स्वरूप पुग्नुभएका उहाँले अहिलेको असहज परिस्थितिमा नेपाली कांग्रेसभित्र विश्वासको वातावरण बनाउन आवश्यकता भएकाले पनि पार्टी सभापति शेरबहादुर देउवालाई संसदीय दलको नेतामा प्रस्ताव गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले संसदीय दलको नेतामा सभापति देउवा निर्विरोध हुने दावी समेत गर्नुभयो। तर संस्थापनेतर पक्षबाट महामन्त्री गगन कुमार थापाले पनि संसदीय दलको नेतामा उम्मेदवारी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेतामा अध्यक्ष राजेन्द्र लिङदेन चयन हुनुभएको छ। मंगलबार बसेको संसदीय दलको बैठकले लिङदेनलाई सन्दर्भसम्मत रूपमा नेता चयन गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभामा राप्रपाका 14 सांसद रहेका छन्, जसमध्ये 7 जना प्रत्यक्ष र 7 जना समानुपातिक पद्धतिबाट निर्वाचित भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष तीन देशका राजदूतले आफ्नो अहदाको प्रमाणपत्र बुझाएका छन्। मंगलबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित छुट्टा छुट्टै विशेष समारोहमा उनीहरूले आफ्नो अहदाको प्रमाणपत्र बुझाएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार अहदाको प्रमाणपत्र बुझाउनेहरूमा नेपालका लागि संयुक्त अरब इमिरेटका अब्दुल्लाह सईद मुबारक जरवान अल सामसी, नेपालका लागि संयुक्त गणतन्त्र तान्जानियाका कापुफी एम्बेगा र नेपालका लागि सर्बियाका सिनिसा पेभिक रहेका छन्। उनीहरूमध्ये एकजना नेपालका लागि आवासीय र दुईजना गैर आवासीय दूतावास हुन्। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बिजुली निर्यात गर्ने नेपालको प्रस्ताव भारतले अल्झाएर राखेको झण्डै 1.5 वर्ष भयो। यसकै कारण गत वर्ष याममा प्राधिकरणले ठूलो मात्रामा आफ्नो परियोजनाबाट उत्पादन हुने बिजुली खेर फाल्नु पर्यो। 19 जेठ यता भारतले दिएको 409 मेगावाटको सीमाभित्र रहेर प्राधिकरणले 11 अर्ब 16 करोडको बिजुली निर्यात गरे पनि भारतबाट थप निर्यातको अनुमति नपाएका कारण खेर गएको बिजुलीको परिणाम सार्वजनिक गरिएको छैन। अहिलेसम्म नेपाल विद्युत प्राधिकरणले भारतबाट छिट्टै अनुमति पाउने आश मात्रै व्यक्त गर्दै आएको छ। साम्राज्ञी सारा पुष्पा खड्काको अभिनय रहेको फिल्म तिम्रो मेरो साथको ट्रेलरको केन्द्रमा उतार चढाव पूर्ण सम्बन्ध रहेको छ। 3 मिनेटको ट्रेलरमा रोमान्स, ड्रामा, थ्रिलर, बदला र नाटक सब थोक रहेको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा निर्माताले ट्रेलर सार्वजनिक गरेका हुन्। पछिल्लो समय रिलेसनसिपमाथि धमाधम फिल्म बनिरहेका छन्। तिम्रो मेरो साथ यस्तै एउटा कथा हो जसले वर्तमान समयमा बाँचिरहेका चरित्रहरू किन खुसी छैनन् भनेर उदाहरण पेश गर्छ। पुष्पा र साम्राज्ञीको रोमान्सबाट सुरु हुने ट्रेलर यी दुवै पात्रको रोमान्स टुङ्गिएसँगै अन्त्य हुन्छ। बीचमा त्रिकोणात्मक प्रेमकथा, प्रेममा हुने बदला र धोकाबाट प्लट बुनिएको छ। सहरिया मध्यमवर्गको सम्बन्ध सरल छैन भन्ने थिम यसले पेश गर्छ। उक्त कुरा उल्लेख छ। पाकिस्तानमा खाना पकाउने ग्यासको सिलिन्डर विस्फोट हुँदा 12 जनाको ज्यान गएको छ। ग्यास सिलिन्डर विस्फोट हुँदा अन्य 13 जना घाइते भएका छन्। पाकिस्तानको बलुचिस्तान प्रान्तको लासबेला जिल्लामा एक पसलमा ग्यास सिलिन्डर भर्ने क्रममा विस्फोट भएको थियो। विस्फोटपछि आगो लागेको र आगोले अरू सिलिन्डर पनि पड्किँदा धेरै क्षति भएको चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। विस्फोटमा घाइते भएका 13 जना मध्ये केहीको अवस्था चिन्ताजनक रहेको खबरमा उल्लेख छ। विस्फोटपछिको आगलागीबाट 4वटा पसल र 12वटा गाडी जलेर ध्वस्त भएका छन्। फिफा विश्वकप फुटबल 2022 को उपाधि जितेको अर्जेन्टिनाको टिम स्वदेश पुगेको छ। टोलीले अर्जेन्टिनाको राजधानी ब्युनर्स आयर्सको विमानस्थलमा रातो कार्पेट बिछ्याएर हजारौं व्यक्तिले स्वागत गरेका छन्। खेलाडीलाई रक ब्यान्डमा मोस्काले मुचाचोस गराएर स्वागत गरेको समाचार संस्था एपीएफले जनाएको छ। गएको आइतबार राति कतारको लुसेल स्टेडियममा भएको फाइनलमा अर्जेन्टिनाले साबिक विजेता फ्रान्सलाई पराजित गर्दै 36 वर्षपछि विश्वकप जितेको हो। अर्जेन्टिनाले समग्रमा तेस्रो पटक विश्वकप जित्दा 35 वर्षका लियोनल मेस्सीले भने करियरको पहिलो विश्वकप उपाधि जितेका छन्। टोलीले अब ब्युनर्स आयर्समा रहेको ओब्लिक्समा विश्वकप जितेको खुसीमा विजय उत्सव मनाएको छ। प्रतिनिधि सभातर्फ ज्येष्ठ सदस्यको बुधबार र अरूको बिहिबार शपथ ग्रहण हुने भएको छ। बुधबार दिउँसो 1 बजे राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभा सदस्य ज्येष्ठ सदस्य 80 वर्षका पशुपति शमशेर जबराले शपथ ग्रहण गर्ने तयारी रहेको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहणका लागि नागरिकतामा उल्लेख भएको जन्ममितिका आधारमा जबराको नाम राष्ट्रपति कार्यालयमा सोमबार पठाएको थियो। संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमालका अनुसार राष्ट्रपति कार्यालयले ज्येष्ठ सदस्यको शपथ ग्रहण गराएपछि अन्य सदस्यहरूको शपथ गराउने तयारी गरेको छ। अन्य प्रतिनिधि सभाका सदस्यको शपथ ग्रहण भने बिहिबार दिउँसो 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुने भएको छ। शपथ ग्रहण भाग लिने सांसदहरूले बिहान 11 बजे नै निर्वाचित भएको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकता र पासपोर्ट साइजका दुईवटा तस्बिर लिएर सम्मेलन केन्द्रमा पुग्नुपर्नेछ। साथै राष्ट्रिय पोषक र आफ्नो सांस्कृतिक पहिचानमा पोषकमा आउन सांसदहरूलाई आग्रह गरिएको छ। आफ्नै मातृभाषामा शपथ लिन चाहने सांसदले शपथको बेहोरा आफ्नो भाषामा अनुवाद गरेर लिएर जानुपर्नेछ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले महामन्त्री गगन थापालाई संसदीय दलको नेताको उम्मेद्वार प्रस्ताव गर्नुभएको छ। मंगलबार काठमाडौँको एक होटलमा आफू निकट सांसद र केन्द्रीय सदस्यको भेला राखेर कोइरालाले थापालाई प्रस्ताव गर्नुभएको हो। थापाको प्रस्तावमा नेता शेखर कोइराला र समर्थकमा उपसभापति धनराज गुरुङ रहनु भएको छ। आउँदो 15औं महाधिवेशनमा कोइरालालाई सर्वसम्मत सभापतिको उम्मेद्वार बनाउने शर्तमा गगन थापालाई संसदीय दलको नेताको उम्मेद्वार बनाउने निर्णय भएको हो। कांग्रेस संसदीय दलको चुनाव बुधबार बिहान 8 बजेबाट सुरु हुँदैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले चुनाव नहारेको बताउनु भएको छ। मंगलबार पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई दिन आयोजित कार्यक्रममा अध्यक्ष ओलीले आफूहरूले घेराबन्दी र धाँधलीका बीचमा पनि चुनाव जितेको बताउनुभयो। हामी हारेका छैनौं, हामीले जितेका छौं। हामीले हार्नु हुँदैन। हामीले हार्दा हाम्रो उद्देश्य हार्छ, हाम्रो देशको आकांक्षा हार्छ, हाम्रो गन्तव्य हार्छ, उहाँले भन्नुभयो। अपेक्षा गरेको सिट ल्याउन नसके पनि आफूहरूले उत्सव मनाइरहेको अध्यक्ष ओलीले बताउनुभयो। राजनैतिक भविष्यवाणी कस्ता थिए? माटो चटाउँछौ, धुलो चटाउँछौ, भित्तामा पुर्याउँछौ, टर्च बालेर खोज्नुपर्छ भनेका थिए। ओलीले भन्नुभयो, टर्च बालेर होइन, टर्च बाल्न पर्दैन। नेकपा एमालेको गति र चाल जसले जहाँबाट पनि सुन्न सक्छ विश्वभरि। एमालेमाथि चौतर्फी हमला हुँदैन थियो भने देशलाई स्थिरता दिने अवस्थामा आफूहरू हुने उहाँले बताउनुभयो। तर राज्य सत्ता र शक्तिको दुरुपयोग गरेर आफूहरूको विजय खोसिएको ओलीको भनाइरहेको छ। राज्य सत्ता र शक्तिको चरम दुरुपयोग भएको छ। राज्यका विभिन्न अङ्गको दुरुपयोग भएको छ। सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम अधिकारमाथि हमला भएको छ। सार्वभौम जनताले शान्तिपूर्ण निर्भय वातावरणमा प्रतिनिधि छान्न पाउने अधिकार खोसिएको छ, उहाँले भन्नुभयो। ओलीले निर्वाचन आयोगको भूमिकामाथि पनि प्रश्न उठाउनुभयो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले दलित थर परिवर्तन गर्न पाउने निर्णय गरेको छ। नागरिकता, जन्मदर्ता जस्ता कागजातहरूमा लेखेका दलित थर परिवर्तन गर्न खोज्दा स्थानीय तह र जिल्ला प्रशासन कार्यालयले नमिल्ने बताएपछि विभागले थर परिवर्तन गर्न पाउने निर्णय गरेको हो। विभागका निर्देशक तथा सूचना अधिकारी लक्ष्मण ढकालका अनुसार राष्ट्रिय दलित आयोगले सूचीकृत गरेका थर राख्न र परिवर्तन गर्न पाउने गरी विभागले निर्णय गरेको छ। निर्देशक ढकालले भन्नुभयो, स्थानीय तह जिल्ला प्रशासन कार्यालयमा थर परिवर्तनको निवेदन आए पनि परिवर्तन नहुने समस्या देखियो। त्यसैले हामीले दलित आयोगले बनाएको सूची अनुसार थर परिवर्तनको गराउनु भनेर निर्देशन दिएका छौं। राष्ट्रिय दलित आयोगले दलितका 25वटा जाति अन्तर्गत पर्ने थरको सूची बनाएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई संसदीय दलको प्रस्तावकको रूपमा आफूले हेर्न चाहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मंगलबार हुने पार्टी संसदीय दलको नेता चयनको उम्मेदवारीमा पार्टी सभापति शेरबहादुर देउवालाई प्रस्तावकको रूपमा देख्न चाहेको बताउनु भएको हो। उहाँले देशमा प्रधानमन्त्री भएर देउवाले धेरै राम्रो काम गरे पनि पटक पटक प्रधानमन्त्री बनिरहेको भन्दै राम्रा कामको चर्चा हुन नसकेको बताउनुभयो। देउवा प्रधानमन्त्री हुँदा मुक्त कमैया, दलित, महिला, जनजाति लगायतको आयोगको स्थापना हुन सम्भव भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अब शेरबहादुर देउवाले म 5 पटक प्रधानमन्त्री बनिसके, मसँगै यात्रा गरिरहेका रामचन्द्र पौडेललाई एक पटक दिन्छु भन्न सक्नुपर्छ।
उहाँको सम्मानजनक बहिर्गमन हुनेछ। यदि उहाँले जनजातिबाट प्रकाशमान सिंह, प्रतिस्पर्धी डाक्टर शेखर कोइराला मधेस प्रधानमन्त्री बनाउँछु भनेर विमलेन्द्र निधि बीपीको छोरालाई दिन्छु भनेर डाक्टर शशाङ्क कोइराला वा युवालाई प्रधानमन्त्री हुनुपर्छ भनेर गगन थापालाई अगाडि सार्नुभयो भने उहाँले गरेका र छोपिएका राम्रा काम पनि माथि आउने बताउनुभयो। हामीले त्यहाँ त्याग गर्न सकेका छौँ भने 5 पटक प्रधानमन्त्री भइसकेको मान्छे अब साथीहरूलाई छोडिदिन्छु भनेर कुनै हिचकिचाहट छोड्नुहुन्छ भन्ने मलाई लागेको छ। महामन्त्री शर्माले अहिले सबै प्रधानमन्त्री र राष्ट्रपतिका लागि लडिरहेको भन्दै देशलाई अभिभावकको खाँचो रहेको बताउनुभयो। उहाँले देशको अभिभावक बन्न कोही नलागेको पनि आरोप लगाउनुभयो। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाको संसदको शपथ ग्रहणपछि मात्रै संसदीय दलको नेता चयन गर्ने भएको छ। नवनिर्वाचित सांसदले शपथ लिएपछि मात्रै दलको नेता चयन र सरकार गठनका बारेमा निर्णय लिने सांसद एवं माओवादी युवा नेता माधव सापकोटाले जानकारी दिनुभयो। शपथपछि मात्रै संसदीय दलको बैठक बस्ने उहाँले बताउनुभयो। माओवादीले संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै चयन हुने दावी गरेको छ। दलको नेतालाई लिएर हाम्रो पार्टीमा विवाद छैन, शपथ मात्रै कुरिरहेको हो। उहाँले भन्नुभयो, संसदीय दलको नेता प्रचण्ड नै हो। नेकपा एमाले मंगलबार काठमाडौँमा नवनिर्वाचित सांसदलाई बधाई तथा भेटघाट कार्यक्रम गरेको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा देशैभरका नवनिर्वाचित सांसदहरूको उपस्थिति रहेको छ। कार्यक्रममा एमाले समानुपातिकतर्फ पहिलो भएकोलाई विशेष प्राथमिकताको साथ प्रस्तुत गरिएको छ। प्रज्ञा परिसरमा रहेको डबलीदेखि हलसम्म समानुपातिकतर्फ पाएको मत सहितको नेपालको नक्सा र प्रचार सामग्री राखिएको हो। प्रज्ञा परिसरमा एमाले अध्यक्ष ओलीका कटआउट समेत राखिएका छन्। गत मङ्सिर 4 गते सम्पन्न चुनावमा प्रतिनिधि सभातर्फ प्रत्यक्षमा एमाले 44 र समानुपातिकतर्फ 34 सीट प्राप्त गरेको थियो। एमाले समानुपातिकतर्फ पहिलो दल बन्दै 28,45,641 मत प्राप्त गरेको थियो। मन्त्री परिषदले राष्ट्रपति कहाँ पेश गरेको अध्यादेश जारी गर्न माग गर्दै विप्लव नेतृत्वको नेकपा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। मंगलबार प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पस अगाडि विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। मुलुकी फौजदारी संहिता 2074लाई तत्काल संशोधन गर्ने गरी सरकारले अध्यादेश ल्याएर राष्ट्रपति कहाँ पेश गरेको छ। राष्ट्रपतिबाट सो अध्यादेश जारी भएको छैन। अध्यादेश जारी गर्न माग गरेर प्रदर्शन गर्ने एकजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पक्राउ पर्नेमा प्रकाश सिंह रहेका छन्। अहिलेको राजनैतिक प्रणालीसँग असहमति राखेर हिंसात्मक क्रियाकलाप सञ्चालन गर्ने समूह हिंसा छाड्न सहमत भएमा सो समूहका कार्यकर्ता विरुद्ध मुद्दा जुनसुकै अदालतमा विचाराधीन भए पनि फिर्ता लिन बाधा नपर्ने गरी सरकारले अध्यादेश बनाएको छ। अध्यादेशमा भनिएको छ, त्यसो राजनीतिक दल वा समूह शान्तिपूर्ण रूपमा राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानूनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाएमा सरकारसँग सम्झौता भएमा जुनसुकै अदालतमा विचाराधीन मुद्दा फिर्ता लिन बाधा पर्ने छैन। राष्ट्रपतिबाट अध्यादेश जारी भएमा संघर्षका कार्यक्रमहरू फिर्ता लिने अनि राशिव क्रान्तिकारी उपत्यका क्षेत्र इन्चार्ज अटल शर्माले बताउनुभयो। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा फेरि गोली चलेको छ। मंगलबार जिल्लाको धनगढीमा गोली चलेको हो। नेपाल भारत सीमामा पर्ने धनगढी उपमहानगरपालिकाको वडा नम्बर 9 जुगेडामा आज बिहान 2 राउन्ड गोली चलेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार गोली लागेर एकजना स्थानीय घाइते भएका छन्। गोली लागेर शिवरामनगर टोलका स्थानीय प्रजापति विष्ट घाइते भएका हुन्। घाइते विष्टले घरमा चोरी गर्न आएका समूहको गोली प्रहार गरेको र आफूले प्रतिकार गर्न खोज्दा चोरहरूले गोली चलाएको दावी गरेका छन्। यस्तै उनले घरबाट चोरहरूले अटो रिक्साका 4वटा ब्याट्री चोरेर लगेको बताएका छन्। विष्टमाथि गोली प्रहार गरेपछि स्थानीयले होहल्ला गर्दा डाँकाहरूले अर्को राउन्ड फायर गरेका थिए। यता प्रहरीले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। गोली चलाउनेहरूको समूहमा 4 जना रहेको तर उनीहरूको पहिचान भने हुन नसकेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले बताउनुभयो। पछिल्लो 5 महिनामा 38,000 बढीले वैदेशिक अनुमति पत्र एनओसी लिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाका अनुसार साउन 1 गतेबाट मङ्सिर मसान्तरसम्म 38,061 जनाले एनओसी लिएका हुन्। शाखाको तथ्याङ्क अनुसार सबैभन्दा बढी Australia, Canada, Japan, Bharat, UK, America, दक्षिण कोरियाका लागि नेपालीले एनओसी लिएका छन्। शाखा प्रमुख वासुदेव बस्तीले अहिले औसतमा दैनिक 300 विद्यार्थीले एनओसीका लागि आवेदन दिइरहेका छन्। शाखाबाट विभिन्न 59वटा देशका लागि एनओसी वितरण गरेको छ। एनओसी मार्फत सरकारले यो पछिल्लो 5 महिनामा 8,21,32,000 राजस्व संकलन गरेको छ। शाखाले अहिले आवेदन तथा आवेदन भेरिफिकेसन अनलाइन मार्फत गर्दै आएको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त चीनमा उपचार गराएर मंगलबार स्वदेश फर्कनु भएको छ। स्वास्थ्यमा उल्लेखनीय सुधार भएपछि पुन 3 सातापछि नेपाल फर्कनु भएको हो। उहाँ चाइना साउदर्न एयरलाइन्सको नियमित उडानबाट गोन्जाओ हुँदै अपराह्न 1 बजे अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएको थियो। उहाँलाई माओवादी नेताहरू शालिग्राम जमरकटेल, विमल सुवेदी, युवराज दुलाल, सरल सह्याद्री पौडेल, डिपी ढकाल, दुर्गा चापागाई, अनमलाल मोदी, रञ्जित तामाङ र सरल भाट लगायतका नेताहरू पुगेर विमानस्थलमा स्वागत गरेका थिए। वंशाणुगत जन्डिसबाट पीडित पुनः चुनावी दौडधोपका कारण रोग बल्झेपछि गत मङ्सिर 16 गते नेपाली चिकित्सकहरूको परामर्शमा फलोअपका लागि उपचार अन्तर्गत चीन पुग्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको विधान बनाउने जिम्मेवारी महामन्त्री एवं प्रवक्ता मुकुल ढकाललाई दिएको छ। मंगलबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले ढकाललाई जिम्मेवारी दिने निर्णय गरेको हो। दलको विधान बनेपछि दलको उपनेता, प्रमुख सचेतक र सचेतक चयन हुने जनाइएको छ। दलको नेतामा भने पार्टी सभापति रवि लामिछाने चयन भइसक्नु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको रूपानीमा टिप्परको ठक्करले किशोरीको मृत्यु भएपछि त्यहाँको स्थिति तनावपूर्ण बनेको छ। रूपानी एक घर भएका 12 वर्षीय रिता कुमारी यादवलाई ना 1 ख 8542 नम्बरको टिप्परको टक्करबाट मृत्यु भएपछि उनका आफन्त र स्थानीयले राजमार्ग अवरुद्ध पारेका हुन्। उनीहरूले चक्काजाम नै गर्न थालेपछि स्थितिलाई नियन्त्रणमा लिन केही सेल असुल ग्यास प्रहार गर्नु परेको प्रहरीले जनाएको छ। आक्रोशित भिडलाई तितरबितर पार्न र नियन्त्रणमा लिन प्रहरीले रबरको गोली समेत चलाउनु परेको सप्तरीका डीएसपी नरेश कुमार सिंहले जानकारी दिनुभयो। आफन्तहरूले किशोरीको शव सडकमै राखेर प्रदर्शन गरेका छन्। घटनास्थलमा सदरमुकाम राजविराजबाट व्यापक रूपमा सुरक्षाकर्मी खटाइएको छ। प्रदर्शनकारीहरूले इलाका प्रहरी कार्यालयमा ढुङ्गामुढा समेत गरेको प्रहरीले जनाएको छ। बागलुङको निसीखोला गाउँपालिकाका अध्यक्ष सूर्य बहादुर घरती लागु औषध गाँजा चरेससँग सम्बन्धित कसुरमा दोषी ठहर भएका छन्। निसीखोला गाउँपालिका 6 को वडाध्यक्ष हुँदा 77 असार 12 गते 80 केजी गाँजासहित आफ्नै घरबाट पक्राउ परेका घरतीमाथि लागेको कसुर 3 पुस 2079 ठहर भएको हो। जिल्ला अदालत बागलुङका न्यायाधीश दिवाकर भट्टको इजलासले घरतीमाथि लागेको कसुर ठहर गर्दै सजाय निर्धारणको लागि पेश गर्न आदेश दिएको जिल्ला अदालत बागलुङका सरेतेदार सूर्यप्रसाद भण्डारीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय बुर्तिवाङका प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीको नेतृत्वमा खटिएको टोलीले घरतीलाई पक्राउ गरेको थियो। बुर्तिवाङ बजारमा गाँजा खाने युवकलाई समात्ने क्रममा सप्लाई गर्ने व्यक्तिको खोजी गर्ने क्रममा प्रहरी घरतीकोमा पुगेको थियो। घरतीको घरबाट बरामद भएको गाँजा धुलो पारिएको अवस्थामा भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङले अनुसन्धान गरी 77 भदौ 4 गते जिल्ला अदालत बागलुङमा लागु औषध गाँजा चरेस नियन्त्रण ऐन 2033 सम्बन्धी मुद्दा दर्ता गरेको थियो। मिस नेपाल प्रियंका रानी जोशी नागरिक उड्डयन प्राधिकरणको ब्रान्ड एम्बेसडर नियुक्ति भएका छन्। हिडन ट्रेजर र प्राधिकरण बीच एमओयूमा हस्ताक्षर भएको छ। नयाँ मिस नेपाल नआएसम्म प्रियंका प्राधिकरणको व्यावसायिक दूत हुनेछिन्। आगामी वर्ष आउने मिस नेपाल पनि एक वर्ष व्यावसायिक दूत नियुक्ति हुने जानकारी हिडन ट्रेजरका निर्देशक प्रमोद कंसकारले दिनुभयो। सम्झौता भए अनुसार प्रियंकाले प्राधिकरण मातहतमा रहेका विमानस्थललाई प्रबन्धन गर्ने भएकी छन्। सञ्चालन भइरहेको भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र जनवरी 1 देखि सञ्चालनको तयारीमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रबन्धनमा प्रियंकाको भूमिका रहनेछ। विश्व सुन्दरी प्रतियोगिताको चिनारी भिडियोमा समेत यी दुई विमानस्थलको दृश्य र बाइट राख्न सहमति पनि भएको छ। काभा अन्डर 23 पुरुष भलिबल प्रतियोगिता च्याम्पियनसिप खेल्ने नेपाली टोली बंगलादेश प्रस्थान गरेको छ। नेपाली टोली मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसतर्फ प्रस्थान गरेको हो। नेपाली टोलीलाई यसअगाडि आइतबार एक कार्यक्रमको आयोजना गर्दै नेपाल भलिबल संघले विदाई गरेको थियो। काभा अन्डर 23 पुरुष भलिबल च्याम्पियनसिप 7 देखि 11 पुससम्म बंगलादेशको ढाकामा आयोजना हुँदैछ। च्याम्पियनसिपमा आयोजक बंगलादेशसँगै नेपाल, श्रीलङ्का र किर्गिस्तान गरी 4 टोलीको सहभागिता छ। 4 टिम सहभागी प्रतियोगिता राउन्ड रोबिन लिगको आधारमा हुनेछ। नेपालले च्याम्पियनसिपको पहिलो खेल पुस 7 गते आयोजक बंगलादेशसँगै प्रतिस्पर्धा गर्दैछ। दोस्रो खेलमा 8 गते श्रीलङ्कासँग र 9 गते हुने लीग चरणको अन्तिम खेलमा किर्गिस्तानसँग खेल्नेछ। लीग चरणको पहिलो र चौथो तथा दोस्रो र तेस्रो स्थानमा रहने बीच सेमिफाइनलको खेल हुनेछ। सेमिफाइनल विजेताले फाइनल खेल्नेछन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ।
तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।